मम्मी चाहिँ बित्नुभयो, बाबा त थाहा छैन।
हजुर,
झगडा गरिरहनुहुन्थ्यो, जाँड रक्सी खाएर मान्छेहरूलाई के के भन्ने अनि झगडा गर्ने, नराम्रो वर्डहरू बोल्नुहुन्थ्यो। पढिरहेको थियो, अहिले चाहिँ छैन।
कति क्लाससम्म पढ्नुभयो?
ए
मम्मी म आफैले लगेर पोलेर आइसकेँ, मेरो मम्मी आउँछ जस्तो लाग्छ भन्छ, कहिले कहिले रुन्छ। त्यो आमा कोठा भाडा तिर्न नसकेर कमाउन गएको थियो अर्काको बाख्राको फर्ममा काम गर्नलाई। कमाएर ल्याएर भाडा तिर्छु भनेर जाँदाखेरि ऊ बित्यो वीर हस्पिटलमा। वीर हस्पिटलमा बित्यो। उसलाई लास बल्ल बल्ल यहाँ ल्याइ पुऱ्यायौँ। 5 बजेदेखि लास झारेको छ, नानी लास पोल्न पाएको छैन, कहाँ खोज्न जाने बल्ल।
नमस्ते दर्शकवृन्द, यति बेला चाहिँ हामी गोठाटारको बालुवा खानीमा आइपुगेका छौँ र यहाँले ब्याकग्राउन्डमा देख्नुभएको एउटा सानो टहरो छ, यो भर्खरै निर्माण हुँदैछ र यहाँनिर बस्ने एकजना बहिनी मात्र 17 वर्षको हुनुहुन्छ। उहाँको आफ्नै कथा छ, आफ्नै व्यथा छ। यति सानो उमेरमा, यति कलिलो उमेरमा नै उहाँ टुहुरो बन्नुभएको छ। केही दिन अघि मात्र उहाँको जन्म दिने आमाको बिरामीको कारणले मृत्यु भएको छ भने बुवा कहाँ जानुभयो, के गर्नुहुँदैछ, केही अत्तोपत्तो छैन। उहाँको साथमा दुईजना भाइहरू हुनुहुन्छ, एकजना सानो भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँले हेरविचार गर्न नसकेर आर्थिक अभावको कारणले गर्दाखेरि चाहिँ एउटा बाल आश्रममा राखिएको छ। त्यस्तै गरी अर्को उहाँको 14 वर्षे भाइ हुनुहुन्छ, उहाँ पनि घरमा केही नभइसकेपछि खानको लागि लाउनको लागि चाहिँ अभाव भइसकेपछि उहाँ चाहिँ एउटा टिप्परमा चाहिँ खलासीको काम गर्नको लागि यहाँबाट हिँडिसक्नु भएको छ भन्ने कुरा चाहिँ हामीलाई बहिनीले बताउनु भएको छ। र आज चाहिँ बहिनीलाई भनेर चाहिँ ग्रिन इन्टरनेसनल क्लब नेपालले चाहिँ एउटा सानो राहत लिएर चाहिँ आइपुगेको छ। यो राहत हामी उहाँलाई वितरण गर्नेछौँ र उहाँको थोरै स्टोरी पनि हामी यहाँहरूलाई बताउनेछौँ।
सपना तामाङ।
सपना तामाङ।
मम्मी चाहिँ बित्नुभयो, बाबा त थाहा छैन।
हजुर, मम्मी चाहिँ के भएर बित्नुभयो?
बिरामी भएको थियो, टाइफाइड र त्यस्तै जन्डिस सुगरहरू भएको रहेछ, थाहा थिएन।
ए, टाइफाइड, जन्डिस, सुगर भएको थियो मम्मीलाई। कति भयो मम्मी बित्नुभयो?
एक महिना भयो।
एक महिना भयो।
हजुर,
एक महिना भयो। कति वर्षको हुनुहुन्थ्यो मम्मी?
36 इयर।
36।
भाइ दुईवटा छ, एउटा आश्रममा अनि एउटा चाहिँ मामासँग जानुभएछ। सानो 12, ठुलो चाहिँ 15 वर्ष।
किन बुवाले किन छोड्नुभयो तपाईँहरूलाई?
खै थाहा छैन।
कति भयो? कति एक वर्ष जस्तो भयो बुवाले छोड्नुभयो?
6-7 महिना भयो।
ओके, के मम्मीसँग घरमा हुँदा पनि बुवा झगडा गरिरहनुहुन्थ्यो कि कस्तो हुन्थ्यो?
झगडा गरिरहनुहुन्थ्यो, जाँड रक्सी खाएर मान्छेहरूलाई के के भन्ने अनि झगडा गर्ने, नराम्रो वर्डहरू बोल्नुहुन्थ्यो।
ए, अनि तपाईँ चाहिँ पढ्नुहुन्छ कि हुन्न त?
पढिरहेको थियो, अहिले चाहिँ छैन।
कति क्लाससम्म पढ्नुभयो?
8 ए 7सम्म।
8सम्म, 7सम्म।
हजुर
मम्मी बित्नु भएपछि पढ्नु छोड्नुभयो यहाँले?
हजुर।
अनि यहाँहरू पहिला बसेको कहाँ हो? यो चाहिँ अहिले जुन एउटा कटेरो जस्तो देखिएको छ होइन, यो चाहिँ भर्खर बनाउँदै रहेछ। पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँहरू?
पहिला उतापट्टि, योभन्दा अगाडि।
ए, पहिला योभन्दा उतापट्टि बस्नुहुन्थ्यो।
हजुर,
अनि त्यहाँनिर चाहिँ किन छोड्नुभयो तपाईँहरूले?
त्यहाँनिर दुई जग्गा भाडा तिर्नुपर्छ भनेर।
ओके, भाडा तिर्न नसकेर। अनि पढ्ने विचार छ कि छैन यहाँलाई?
छैन,
छैन। पढ्नु मन लाग्दैन?
अब काम गर्ने चाहिँ छ।
के काम गर्नु मन छ यहाँलाई?
खै थाहा छैन, अब भाइको लागि।
भाइको लागि। अब यो घरमा चाहिँ तपाईँ एक्लै बस्ने कि भाइलाई पनि ल्याउने त?
भाइ नआउने भन्नुहुन्छ, अब एक्लै बस्छ होला।
अब एक्लै बस्ने, तपाईँ यहाँ एक्लै बस्ने, डर लाग्दैन?
हजुर, डर लाग्छ आनीहरूकोमा जाने बेलुका चाहिँ।
ओके, अब यहाँनिर चाहिँ तपाईँले काम गर्छु भनेर भन्नुभयो, के काम गर्ने त अब यो घर बनिसकेपछि?
यहाँ सानो पसल राख्ने, चटपटे पसलहरू।
के को पसल राख्ने त? चटपटे पसल राख्ने।
उसको आमा कोठा भाडा तिर्न नसकेर कमाउन गएको थियो अर्काको बाख्राको फर्ममा काम गर्नलाई। कमाएर ल्याएर भाडा तिर्छु भनेर जाँदाखेरि ऊ बित्यो वीर हस्पिटलमा। वीर हस्पिटलमा बित्यो। उसलाई लास बल्ल बल्ल यहाँ ल्याइ पुऱ्यायौँ। अनि त्यहाँबाट रात उठाएर लास पोलिदियौँ। उसको काम कृत्य हामी सात घरले गरिदियौँ।
अनि अब उसले त त्यो ठाउँमा भाडा बुझाउन सक्दैन, नसकेको हुनाले आज यो पशुपति विकासको कोषको जग्गामा एक टुक्रामा हामी राखिदिउँ भनेर हामी टोल मिलेर अनि बनाइदिएर राखिदिएको। अब उसको स्थिति अब बाउ आमा बित्दा पनि नआएको, उसको बाउ पनि छारे रोग छ, अनि जाँड खाने कराउने हिँड्ने ऊ कहाँ छ के छ त्यो थाहा छैन। अनि यो एउटा
आमा बितिसकेपछि पनि उहाँको श्रीमती बितिसकेपछि उहाँ आउनु भएन यहाँनिर?
एक दिन आयो, एक दिन आएको थियो, आउँदाखेरि तिम्रो श्रीमती बितिसक्यो भन्दाखेरि म आउँदिनँ, यो टहरो भत्काऊ, म कोठा गरेर पाल्छु। उसको जीवन उसले पाल्न सक्दैन, यो बच्चा लगेर कहाँ पाल्ने, हाम्रो छेउमा राख्न पाए ऊ केही न केही हुन्थ्यो, बिग्रिन पाउँदैन, केही गर्दैन भनेर सबैजनाको सल्लाहले त्यही टहरो भत्काएर यहाँ ल्याएर आजको दिनसम्म बनाउँदैछौँ। अनि यहाँ बसेपछि अब केही न केही यति नाङ्लामा चटपटे राखे पनि उसको दुई दिदीभाइ पालिन्छ भनेर एउटा लगेर हामीले गौशालामा बाल आश्रममा लगेर राखिदियौँ। यति नै हो।
हजुर, अब यो जुन एउटा कटेज बनाइदिनु हुँदैछ होइन, यसको लागि खर्चहरू चाहिँ कसरी तपाईँहरूले आफै मिलेर कि कसरी गर्नुभयो?
हजुर हजुर, यस्तो होइन, हामीहरूले कस्तो भने यो बाँस किन्नलाई अलिअलि उठायौँ अनि बाँस किनिदियौँ, अरू चाहिँ नि यी अघि आउने भाइहरू हाम्रो छोराहरू यो टोल छिमेकीले बनाइदियो यो।
बनाइदिएको।
हजुर, अब यो पुरा त अब उनीहरूको पनि फुर्सद चाहियो है।
यो कहिलेसम्म पुरा होला त?
यो त सबै कुरा अब पुरा भइसक्यो, त्यो भित्र अँध्यारामा बनाइदिएछन्, अनि यता अर्को उता अर्को भयो, माझ गहिरो भयो, पानीभित्र पस्यो। पानीभित्र पसेपछि अब एक दिन उ त्यो जस्ता छानेर राखेको छ त्यो बनाइदिन्छन्। अनि उसलाई अब यहाँ राखिदिएर उसको एउटा बुढो हजुरबाउ छ साँखुमा, उसलाई ल्याएर उसको साथी यहाँ राखिदिने।
हजुर बुवा भन्दा आमा कि बुवापट्टिको?
आमाको जेठो बाउ,
आमाको जेठो बुवा हुनुहुन्छ।
उसको घरपट्टि त एउटा कोही पनि रहन्छ।
उसको आफन्तहरू अथवा मावलीहरूबाट कोही आउनु भएको छैन के भनेर?
मावलीबाट आएर उसको मावलीले चार पैसा यहाँ खर्च हालेन, न घाटमा हाल्यो न यो यिनीहरूको 3 दिनको म्या भने के गर्ने रहेछ। हामी 7 जनाले नै गऱ्यौँ। अनि अरू चाहिँ नि हामीले अब भनौँ न उसको आमा काम गर्नु गएको ठाउँबाट एकचोटि 13,000 दिएको रे, एकचोटि 20,000 ल्याएर दियो, त्यसैले घ्याउ उतारिदियौँ। हामीले त बसेको दिदीबहिनीको नाताले गरिदिएको हो। अब किन छोरी भन्यो उसले, आमा भन्यो, यत्रो 4-5 वर्ष बस्यो, मायाले गरिदियो। अनि यो रुन्छ, नरौ हामी छौँ राम्रो।
के भनेर रुन्छ त बहिनी?
कहिले कहिले के भनेर रुन्छ, मेरो मम्मी म आफैले लगेर पोलेर आइसकेँ, मेरो मम्मी आउँछ जस्तो लाग्छ भन्छ, कहिले कहिले रुन्छ। अनि नरहु, हामी सबैजना भएर हेर्छौँ गर्छौँ, उता भन्छौँ उता भन्छौँ गर्छौँ भनेर हाम्रो समूहबाट पनि हेरविचार गरेर सबै गरेर हामीले तिनीहरूको घ्याउ 30-35 हजार लायो, त्यो गरिदियौँ। अनि उसलाई नरहु, हामी छौँ नि, तिमी सामर्थी भएर अडिएर बस, हामी हामीहरू छोरी जस्तो गरेर बिहे गरेर हामी पठाउँछौँ भन्छौँ, उसको मन बुझाउँछौँ हामी। अब उसको आमा छँदा पनि हामी मलाई आमा मानेर उसले आमा खुवाउन आउँथ्यो। उसको बुढाले उसको बाउले त्यो बहिनीलाई दिदी मानेर टिका लगाएको, यही नाताले नै हामीले उसलाई हेरेको, हाम्रो इष्टमित्र हाम्रो केही होइन। तर फेरि उसको त्यो घाटमा पनि उसको दाजुभाइ चाहिन्छ, बाउ चाहिन्छ भन्यो। 5 बजेदेखि लास झारेको छ नानी, लास पोल्न पाएको छैन, कहाँ खोज्न जाने? बल्ल बल्ल एकजना उसको गाउँपट्टिको भेटेर अनि लास संस्कारेर 3 बजे आगो लाएर आयौँ हामी। पानी परेको त्यस्तो छ हेर्नु। उसको घरपट्टि एउटा मुला रोप्ने डोब पनि छैन रे यिनीहरूको, छैन रे।
छैन, धेरै दुःख रहेछ होइन।
धेरै दुःख सम्झेर अनि हामीले टाढा उनीहरूलाई पठाउँदाखेरि उनीहरूले खान नपाउला, लाउन नपाउला, त्यतिखेर मेरो आमा मऱ्यो भन्ला भन्नको लागिमा अनि यहाँ हाम्रो नजिक राख्न पाएदेखि केही हुन्थ्यो भनेर हामी 3 जनाले धेरै माया भएको, हामी 3 जना भएको भएर यति गरिदिएको। अब केही गरी पशुपति कोषले उठायो भने पनि काहीँ एउटा कुनामा फेरि एउटा राखौँला भनेर अनि त्यो गरेको हामीले।
हस्, हुन्छ, हस्, धन्यवाद है हजुर।
त्यति धन्यवाद है, हजुरहरूले गर्नुभयो, हामी खुसी छौँ। फेरि फेरि पनि यसो हेरिदिनु होला।
हस्।
हजुर पनि मेरो नातिनी जस्तै टुक्रो नातिनी मैले पनि पालेर बसेको छु।
आजको यो कोरोनाको अति आपत्तिजनक समयमा पनि हामी एउटा सानो सहयोग, बहिनीलाई एउटा सानो सहयोग लिएर आउने एउटा अवसर हामीले पाएका छौँ। अनि यसमा चाहिँ यो अहिलेको यो आपत समयमा हाम्रो जिआइसीका सचिव सम्पदा योङयाङज्यू र हाम्रो जिआइसी सदस्य ऋतु सरद्वारा चाहिँ यो बहिनीको समस्या एकदमै अब नाजुक र उहाँलाई एकदम समस्या भएको कुराहरू चाहिँ ल्याएर चाहिँ हामीलाई अब उसमा टिममा राख्नुभयो। अनि त्यसपछि र ठिकै छ, के कसो छ गरौँ न अलिकति भए पनि सहयोग यस्तो आपतको बेलामा भनेर हामीले चाहिँ सबै टिमले सल्लाह गरेर आज थोरै भए पनि रकम ल्याएर बहिनीलाई भेट्न आएका छौँ। ठुलो सहयोग नभए पनि थोरै भए पनि अलिकति हामीले चाहिँ उहाँलाई चाहिँ केही यो लकडाउनको आपतको समयमा चाहिँ थोरै भए पनि राहत मिलोस् भनेर चाहिँ हामीले अलिकति राहत लिएर बहिनीलाई भेट्न आएका छौँ। सामानहरू चाहिँ 30 किलोको एक बोरा चामल छ, अनि त्यसपछि 2 किलो चिउरा छ, दुई प्याकेट नुन छ, अनि 2 लिटर तेल छ, अनि 5 किलो उस छ दाल छ, अनि त्यसपछि वाइवाई छ एक प्याकेट, एक कार्टुन वाइवाई छ। अनि रकम चाहिँ अहिले हामीले चाहिँ अब यो एकदमै समस्या भएको कारणले, लकडाउनको कारणले गर्दाखेरि रकमहरू चाहिँ हामीले त्यति उठाउन सक्षम भएनौँ। र पनि बहिनीलाई आफूले यसो होइन यो लकडाउनको समयमा केही आफ्नो इच्छा अनुसार केही खानु मन परेको कुराहरू चाहिँ किनेर खानु होला बहिनीले भनेर चाहिँ थोरै उहाँलाई यसो 1500 मात्रै उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछौँ। बहिनी यो तिमीलाई के खानु मन लागेको कुराहरू चाहिँ यसो किनेर खानु है। पछि पनि हामीले चाहिँ अब समय मिलेछ भने, सकेसम्म भने होइन, सम्भव हुँदासम्म चाहिँ हामी चाहिँ फेरि सहयोग गर्न आउनेछौँ है बहिनी।
के भन्नु चाहनुहुन्छ तपाईँ चाहिँ?
धन्यवाद भन्न चाहन्छु सबैलाई, thank you.